प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एकाएक सुटुक्क कहाँ जान लागेका थिए त? यसको पुरा जानकारी। पाल्पामा पौडी खेल्दा डुबेर एकजनाको मृत्यु, मौसमका कारणले बीपी राजमार्ग बन्द, मंगलटारमा रोकिए गाडी। क्षेत्रमा 80%ले छाडे सुकुम्बासी बस्ती। रङ्गशालामा 56 परिवारका 282 जनाको विवरण दर्ता, 24 परिवारलाई पठाइयो किर्तिपुर। अतिक्रमण हटाएपछि यस्तो देखियो गौरी गाउँ। झन्डै 80% सुकुम्बासी आफै बस्ती छाडेर हिँडे। रङ्गशालामा 56 परिवारलाई 282 जनाको विवरण दर्ता, 24 परिवारलाई पठाइयो किर्तिपुर। विश्वराज पोखरेलले मागे माफी, ओखलढुङ्गामा पनि राजधानी घरमै पुर्याउने व्यवस्था। वर्षाले बीपी राजमार्ग बन्द, मंगलटारमा रोकिए गाडीहरू। बस्ती हटाएपछि यस्तो देखियो थापाथलीको सुकुम्बासी क्षेत्र। प्रदेश प्रमुख र मुख्यमन्त्रीबीच शिष्टाचार भेट, बस्ती छाड्न थाले मनोहराका सुकुम्बासीहरू। श्राद्ध गर्ने क्रममा नदीले बगाउँदा बालकको मृत्यु। गौरी गाउँका सुकुम्बासी बस्ती पनि खाली गरियो। काली गण्डकी नदीले बगाउँदा एक बालकको ज्यान गयो। सुदूरपश्चिममा औला संक्रमण निवारण लक्ष्यप्रति चुनौती। 30 रनले हराउँदै युएई विरुद्ध नेपालको महत्त्वपूर्ण जित। प्रहरीको सहयोगमा बस्ती खाली गर्दैछन् मनोहराका सुकुम्बासीहरू। पाल्पामा पौडी खेल्दा डुबेर एकजनाको ज्यान गयो। मौसमका कारणले बीपी राजमार्ग बन्द, मंगलटारमा रोकिए गाडीहरू। एमालेका महासचिव शङ्कर पोखरेल भन्छन्, विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ बताइरहनु पर्ला र। 3 सुकुम्बासी परिवारलाई किर्तिपुरको राधास्वामी सत्सङ्ग केन्द्रमा लगियो। बस्ती हटाएपछि यस्तो देखियो थापाथलीको सुकुम्बासी क्षेत्र। एनजीले हाँकेका गाउँपालिका विकासको नयाँ मानक खडा गर्ने प्रयासमा विद्यानन्द। गौरीगाउँ क्षेत्रको सुकुम्बासी बस्तीमा लाग्यो डोजर। सीता जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन प्रभु शाहको माग। बालेन सरकारले के जादु चलायो? सुकुम्बासी बस्ती यत्तिकै खाली। प्रहरीको सहयोगमा बस्ती खाली गर्दै मनोहराका सुकुम्बासी बस्ती। सुकुम्बासी वास्तविक सुकुम्बासीहरूलाई घर जग्गा उपलब्ध गराउने सरकारको तयारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराएपछि सरकारले मनोहरा स्थित सुकुम्बासी बस्ती खाली गराएको छ। प्रहरीको सहायतामा बस्तीहरूमा आफ्नो सामान बाहिर निकालिएको दृश्य देखिएको छ। त्यस्तै पाल्पामा एकजना पुरुषको डुबेर मृत्यु भएको छ। रामपुर नगरपालिका 3 किर्तिपुर स्थित निस्दी खोलामा पौडी खेल्ने क्रममा सोही नगरपालिका 1 बौद्ध बस्ने 39 वर्षीय खिमबहादुर खाँडको मृत्यु भएको छ। केन्द्रीय समाचार कक्षका अनुसार उनको शनिबार दिउँसो मृत्यु भएको जनाइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको पनि बताइएको छ। त्यस्तै सरकारले सुकुम्बासी बस्ती खाली गरेपछि 56 परिवारले घर नभएको विवरण टिपाएका छन्। थापाथली र सिनामङ्गलको गौरीगाउँ स्थित बागमती नदी किनारामा बस्तीहरू खाली गराएपछि त्यहाँका स्थानीयले विवरण सङ्कलन गर्न त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्क्यानिङ सेन्टर बनाएको छ। अपराह्नसम्म 56 परिवारको विवरण दर्ता गरिएको विवरण सङ्कलनमा संलग्न रहेका अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिमखाडाले जानकारी दिए। उनका अनुसार 3वटा परिवार मात्रै सिनामङ्गलमा छन्, बाँकी सबै थापाथलीका हुन्। अहिलेसम्म विवरण सङ्कलन गरिएको कुल सङ्ख्या 282 जना पुगेको छ। विवरण दर्ता अनुसार आउने क्रम जारी रहेको पनि उनले बताए। सुकुम्बासीलाई 5 स्थानमा होल्डिङ सेन्टर स्थापना गरिएको छ। नागार्जुनमा 42वटा व्यवस्थित आवास युनिट राखिएको छ। काठमाडौँको महानगर अन्तर्गत रहेको किर्तिपुरको सत्सङ्गको ठूलो भवन र भक्तपुरको बाडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा उनीहरूले राखिने भएको छ। खरीपाटी र चाँदबाग स्थित सरकारी भवन र खाली जग्गामा पनि उनीहरूलाई राख्ने तयारी गरिएको छ। हालसम्म दर्ता भएका मध्ये 24 परिवारलाई किर्तिपुर पठाइएको सिमखाडाले जानकारी दिए। उहाँहरू राजी खुसी भएर जानुभएको छ। त्यहाँका थापाथलीका 21 र सिनामङ्गलका 3 परिवार हुनुहुन्छ। उनले भने बाँकी व्यक्तिहरू सामान लिनका लागि पुनः थापाथली फर्किएका छन्। मध्ये केहीले आफूले नै कोठा खोजेका छन् भने केहीले इन्ट्री गरेर मात्र जान्छौँ भनेको जिकिर गरिएको छ।
बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा भिरकोट नगरपालिका 7 पसिन डाँडाका 46 वर्षीय चिरञ्जीवी खत्री पक्राउ परेका छन्। 11 वर्षीय बालिकालाई प्रलोभनमा पारेर गत फागुन 18 गते पहिलो पटक दुर्व्यवहार गरिएको, त्यसपछि पनि पटक पटक यौन हिंसा भएको भन्दै फागुन 25 गते उजुरी परेको थियो। उजुरी दर्ता भएपछि आरोपी फरार भएको र खोज तलासका क्रममा प्रहरीले वीरगञ्जबाट पक्राउ गरी स्याङ्जा ल्याएको प्रहरी नायक उपरीक्षक प्रसन्न राज चौधरीले जानकारी दिनुभएको छ। खत्रीलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको चौधरीले बताउनुभयो। नाबालिकासँग सम्बन्धित संवेदनशील प्रकृतिको मुद्दा भएकाले आवश्यक सावधानी अपनाएर अनुसन्धान अगाडि बढाएको रेशम चौधरीले जानकारी दिनुभएको छ। त्यस्तै प्रतिकूल मौसमका कारणले जिल्लाका विभिन्न स्थानमा अत्याधिक वर्षा भइरहेको कारणले बीपी राजमार्गमा सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। जिल्ला ट्राफिक कार्यालय प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख सुनिल ध्वजाका अनुसार मौसममा सुधार आई सडक मार्ग सुरक्षित बनेपछि मात्र पुनः सवारी साधन सञ्चालन गरेपछि सो सम्बन्धमा जिल्ला प्रहरी कार्यालयले अर्को सूचना जारी गरी जानकारी दिएको बताइएको छ। प्रहरीले यात्रु तथा सवारी चालकहरूलाई अत्यावश्यक बाहेक यात्रा नगर्न तथा यात्रा गर्नु परेमा 100 वा 103 नम्बरमा सम्पर्क गरी पछिल्लो अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न अनुरोध गरेको छ। राजमार्ग बन्द भएसँगै पूर्वबाट काठमाडौँतर्फ आउने सवारी साधनलाई खुरकोट क्षेत्रमा रोकिन लगाइएको छ भने काठमाडौँ पूर्वतर्फ जाने सवारी साधनलाई धुलीखेल होल्ड गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। नेपालको लोकतान्त्रिक इतिहासमा नेपाली काङ्ग्रेस केवल एउटा राजनीतिक दल मात्र होइन, यो एउटा आन्दोलन, विचार र सङ्घर्षको जीवित परम्परा हो। राणा शासनको अन्त्यदेखि बहुदलीय लोकतन्त्र पुनर्स्थापनासम्म यो दलले देशको राजनीतिक दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आज यही पार्टीभित्र देखिएको गृह कलह, नेतृत्व विवाद र वैधानिकताको प्रश्नले पार्टीलाई मात्र कमजोर बनाएको छैन, समग्र लोकतान्त्रिक संरचनामाथि नै प्रश्न उठाएको जिक्र गरिएको छ। हालै अदालतले स्पष्ट रूपमा निर्णय गर्दै गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई वैधानिक ठहर गरिसकेको छ। अदालतको यो निर्णय केवल कानुनी औपचारिकता होइन, यो राजनीतिक स्थायित्व र यो संस्थागत अनुशासनको आधार पनि हो। जब कुनै विवादित अवस्थाको समाधान न्यायिक निकायले गर्छ, त्यसलाई स्वीकार गर्नु लोकतान्त्रिक संस्कारको न्यूनतम शर्त हो। तर दुर्भाग्यवश पार्टीभित्रै केही समूहले विभिन्न तर्क र व्याख्या गर्दै यो निर्णयलाई स्वीकार्न मानेका छैनन्, अस्वीकार गर्ने प्रयास गरिरहेका छन्। यो अनैतिक मात्र होइन, पार्टीको दीर्घकालीन हित विपरीत पनि रहेको छ। राजनीतिक दलहरूमा मतभेद हुनु स्वाभाविक हो। विचार, रणनीति र नेतृत्वमा पनि यस्तो रास आउनु सामान्य कुरा भए पनि अहिले नेपाली काङ्ग्रेसमा देखिएको कलहले पुरा राजनीतिक पेरिफेरी नै बदलाव देखिएको छ। राजनीतिमा चुनावमा गगन थापा हस्ताक्षरमा टिकट लिएर चुनाव लडेका नेताहरू अहिले आएर उनको नेतृत्व अस्वीकार गर्नु नैतिक रूपमा पनि कति उचित हो? यदि त्यो नैतिक वैधानिक थिएन भने त्यति बेला टिकट किन लिन स्वीकार्य भयो? यदि त्यति बेला स्वीकार्य भयो भने अहिले अस्वीकार्य के गर्नु? अवसरवाद होइन त? यो दोहोरोपन होइन त? प्रश्न उठेको छ। उता सुदूरपश्चिम प्रदेशमा औलोको ग्राफ बढ्न सुरु भएको छ। निवारणको लक्ष्य नजिक पुगिसकेको अवस्थामा फेरि संक्रमण बढ्न स्वास्थ्य क्षेत्रमा गम्भीर चिन्ता र चुनौती थपेको छ। नेपालले सन् 2030 सम्म स्थानीय औला मलेरिया शून्यमा झार्ने लक्ष्य लिएको भए पनि सुदूरपश्चिममा पछिल्लो अवस्था अनुसार चुनौतीपूर्ण लक्ष्यमा देखिएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार प्रदेशभरि कुल 378 जनामा औलो पुष्टि भएको छ। तीमध्ये 373 आयातित र 14 स्थानीय इन्डिजियन्स केस रहेका छन्, जसले प्रदेश औलोको मुख्य स्रोत अझै बाह्य आयातित रहेको देखाउँछ। तर स्थानीय स्तरमै संक्रमण देखिनु थप चिन्ताजनक पक्ष रहेको जानकारले बताएका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय राजपुर डोटीका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीका अनुसार हालै प्रदेशमा विभिन्न स्थानीय तहमा 15 जना स्थानीय औलाको बिमारी फेला परेका छन्। डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 र परशुराम नगरपालिका 2, बैतडीको मेलौली नगरपालिका 2 का पञ्चेश्वर गाउँपालिका 2, कञ्चनपुरको बेलुरी नगरपालिका 2 तथा बेलुरीको कैलारी गाउँपालिका 2 मा स्थानीय संक्रमण देखिएको छ। जिल्लागत रूपमा हेर्दा सबैभन्दा बढी कैलालीमा 204, कञ्चनपुरमा 57, अछाममा 51, डोटीमा 31, बाजुरामा 22, डडेलधुरामा 12, बैतडीमा 8 र दार्चुलामा 2 जना औलाको बिमारी देखिएका छन्। सीमावर्ती जिल्ला कैलाली र कञ्चनपुरमा औला संक्रमणको बढी केस देखिनुले भारतसँगको खुला सीमा प्रमुख जोखिमको रूपमा देखिएको छ। अधिकृत जोशीले भने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार कुनै देश वा क्षेत्रमा लगातार 3 वर्षसम्म स्थानीय औलो शून्य भए मात्र औलो निर्वारण प्रमाणपत्र प्राप्त गर्छ। सो लक्ष्य नजिक पुगेको अवस्थामा सुदूरपश्चिममा देखिएको पुनर्वृद्धिले समस्या पैदा गरेको छ। ओखलढुङ्गाबाट निर्वाचित सांसद विश्वराज पोखरेलले सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा आफूले बोलेको संवादको विषयमा माफी मागेका छन्। सञ्जालमा भाइरल भएको भिडियो र त्यसपछि उत्पन्न विवादको सम्बन्धमा उनले सार्वजनिक रूपमा क्षमा याचना गरेका छन्। संसद बैठक स्थगित भएको समयमा आफ्नो निर्वाचन क्षेत्रका जनतासँग भेटघाट र स्थानीय समस्या बुझ्ने क्रममा 9 वैशाखमा ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 2 रगनी स्थित चण्डेश्वरी माविका प्रधानाध्यापक सङ्घको संवादको विषयमा उनले प्रष्टीकरण दिएका छन्। उनले भिडियोमा देखिएको आफ्नो व्यवहारप्रति आत्मसमीक्षा गर्दै सार्वजनिक जीवनमा रहँदा आफ्नो बोली र संयम झनै उच्च स्तरको हुनुपर्ने भन्दै स्वीकार गरेका छन्। उनले लेखेका छन्, यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि म अझ बढी धैर्य, मर्यादित र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो। त्यस क्रममा मेरो अभिव्यक्ति र व्यवहारले कसैको आत्मसम्मान, भावना र मर्यादामा चोट पुगेको भए म हृदयदेखि क्षमा याचना गर्दछु। आफू पहिला पनि जनताको सेवक भएको र भविष्यमा पनि जनताको सेवक भएर काम गर्ने उल्लेख गर्दै पोखरेलले सार्वजनिक पदसँगै आउने जिम्मेवारी र उत्तरदायित्वलाई गम्भीरतापूर्वक आत्मसात गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उता गर्भवती महिला गीता पाण्डेको मृत्यु प्रकरणमा छानबिन गर्न गठित समितिले नेपाल मेडिकल काउन्सिललाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। डाक्टर सम्राट पराजुली नेतृत्वको समितिले घटनाको प्रारम्भिक प्रतिवेदन बुझाएको छ। समितिले अन्तिम प्रतिवेदन नआएसम्म गीताको गर्भपतन प्रकरणमा संलग्न बुटवलका जोनल फार्मेसी र इन्दुखेला स्वास्थ्य क्लिनिक सिल गर्न सिफारिस गरेको छ। यस्तै डाक्टर सतीश रूपाखेतीलाई बिमारी चेक जाँच गर्न प्रतिबन्ध लगाउने भनेको छ। सोही अनुसार काउन्सिलले निर्णय नै गरिसकेको बताइएको छ। मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले 3 दिन लगाएर प्रारम्भिक प्रतिवेदन तयार गरिएको र अन्तिम प्रतिवेदन तयार भएपछि घटनाबारे विस्तृत विवरण आउने बताएका छन्। मेडिकललाई कारबाही सिफारिस गरे पनि खत्री नर्सिङ होमका सञ्चालक डाक्टर डिबी खत्रीका बारेमा भने प्रारम्भिक प्रतिवेदनमा केही पनि बोलेको छैन। मृतक गीताका पति प्रकाश पाण्डेले खत्री विरुद्ध प्रहरीमा किटानी जारी दिएका छन्। गर्भपतनका लागि नर्सिङ होम र क्लिनिक गरी 3वटा स्वास्थ्य संस्था धाउँदा धाउँदै वैशाख 6 गते गीताको ज्यान गएको थियो। 13 हप्ता बढीको गर्भ अवस्था रहेको भन्दै गीताका पति प्रकाश सहित वैशाख 5 गते खत्री नर्सिङ होम पुगेकी थिइन्। उनी चैत्र 27मा सोही ठाउँमा जाँच गर्न पुगेकी थिइन्। जाँचको बेला डाक्टर खत्रीले गर्भ असामान्य रहेको भन्दै वैशाख 4 गते बोलाएका थिए। गीता वैशाख 5 गते त्यहाँ गएकी थिइन्। तर गर्भपतन ख्याति कमाएको खत्री नर्सिङ होमले गीतालाई आफ्नोमा उपचार नगरी लोकेसन म्यापसहित बुटवल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठाएको थियो। जोनल फार्मेसीमा गर्भपतनका लागि 16,000 शुल्क लाग्ने भन्दै 2,000 अग्रिम भुक्तानी लिएर दुई प्रकारका औषधि दिएर पठाएको थियो। जोनलबाट फेरि इन्दुखेला क्लिनिकमा पुर्याएर गर्भपतन गराउने क्रममा गीताको ज्यान गएको थियो। इन्दुखेला क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले उनको चेक जाँच गरेका थिए। पत्नीको मृत्युलाई पति प्रकाशले ती स्वास्थ्य संस्थाहरूले नाफाको व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका छन्। उनले मृत्युमा डाक्टर डिबी खत्री, डाक्टर सतीश रूपाखेती मुख्य दोषी रहेको आरोप लगाउँदै पक्राउ गर्न कानुनी कारबाहीको माग गरेका छन्। दुई डाक्टर बाहेक सन्ध्या बस्नेत जोनल फार्मेसी क्लिनिक सञ्चालक निर्मल घरतीमगर जोनल फार्मेसी, खगेन्द्र पाण्डे इन्दुखोला स्वास्थ्य क्लिनिक सञ्चालकलाई पनि कारबाहीको माग गर्दै गीताका पति प्रकाशले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका छन्। जाहेरीमा प्रहरीले 5 जनालाई पक्राउ गरेर आवश्यक अनुसन्धान गरेको थियो। पक्राउ परेका मध्ये डाक्टर खत्री र रूपाखेती थुनामुक्त भएका छन्। यसअघि मृतकका आफन्तले Khatri nursing home, zonal pharmacy र इन्दुखोला क्लिनिकमा तालाबन्दी पनि गरेका थिए। मृतक गीता रक्त सञ्चार सेवा केन्द्र भैरवाकी कर्मचारी हुन्। पति प्रकाश पनि अधिकृत स्तरको कर्मचारी रहेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपालको गौरव राष्ट्रिय विभूति माता सीताको जन्मोत्सवलाई सरकारी क्यालेन्डरमा समावेश गर्दै सार्वजनिक विवादसहित राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने माग सरकारसँग गरेका छन्। आजपा निकट आम महिला मोर्चा काठमाडौँ उपत्यका विशेष कमिटिद्वारा आज शनिबार काठमाडौँ कोटेश्वरमा आयोजित जानकी जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले सरकारले जानकी ज्योति जन्म जयन्तीलाई क्यालेन्डरमा समावेश गरी सार्वजनिक विदासहित राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने माग गरेका छन्। हामी रामनवमी मनाउँछौँ, कृष्ण अष्टमी मनाउँछौँ, तर हाम्रो देशको नेपालको गौरव राष्ट्रिय विभूति सीता माताको जन्म उत्सवलाई बिर्सन्छौँ। हामीले सीता जन्मोत्सवलाई राष्ट्रिय गौरवको रूपमा भव्य तरिकाले मनाउनुपर्छ। आज अध्यक्षले भने, सरकारसँग मेरो विशेष आग्रह छ, सीता जयन्तीलाई सरकारी क्यालेन्डरमा समावेश गरी सार्वजनिक विदासहित राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ। प्रेम, त्याग, समर्पण र सङ्घर्षकी अद्वितीय प्रतिमूर्ति सीता माताको जीवन केवल धार्मिक आस्थाको विषय मात्र नभई सामाजिक रूपान्तरणको प्रेरणादायी स्रोत पनि भएको उनले बताए। सीता माताले देखाउनु भएको सहनशीलता, निष्ठा, आत्मसम्मान र दृढताले आजको समाजलाई लैङ्गिक समानता, सामाजिक न्याय तथा सभ्य सुसंस्कृत निर्माणतर्फ अग्रसर हुने मार्गनिर्देशन गरेको शाहले बताएका छन्। केपी ओली नेतृत्वको सरकारमा मन्त्री भएको बेला आजपा अध्यक्ष शाहले सीता जयन्तीलाई क्यालेन्डरमा समावेश गरी सार्वजनिक विदासहित जनोत्सव मनाउनु पर्ने प्रस्ताव गर्दा सरकारले अस्वीकार गरेको थियो। सीता जन्म जयन्तीको अवसरमा सार्वजनिक विदासहित राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने विषय विगत लामो समयदेखि उठाउँदै आएका शाहले यो विषयमा अस्वीकार गर्नेको अन्त्य भएको र बालेन शाह नेतृत्वको सरकार आएकाले सीता जयन्ती राष्ट्रिय पर्वको रूपमा मनाउन ध्यान आकर्षण गराएका छन्। महिला मोर्चाको उपाध्यक्ष एवं काठमाडौँ उपत्यका विशेष कमिटिको इन्चार्ज रन्जु कुमारी शाहको अध्यक्षतामा भएको जानकी जयन्ती समारोहमा आजपा प्रवक्ता प्रभु शाह, आजपा काठमाडौँ उपत्यका अध्यक्ष विजय यादव लगायतका उपस्थिति रहेका थिए।
उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि अदृश्य त्रास र आतंकको छायामा आदेश पालना गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले श्रमिकका आँखा र अनुहारमा देखिएका पीडा समेत देख्नुपर्ने बताएका छन्। अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौंदेखि बास छोड्न बाध्य भएका र ती श्रमिकहरूको आँखा र अनुहार देखिएको पीडा समेत देख्न सक्नु पर्दछ उनले भनेका छन्। गरिब श्रमिकहरूको हातले सहर उठेको, तिनैको पसिनाले सडक, बजार र बस्ती गुलजार भएको सम्झिँदै पोखरेलले आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त नभएको बताएका छन्। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी भएको पोखरेलको भनाइ छ। विश्वास टुटेका मानिसहरूको विद्रोह कस्तो विस्फोटन हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय नभएको भन्दै उनले सरकारलाई गहिरो रूपमा धम्कीको भाषा बोलेका छन्।